लो बाबु, अनि म त मर्छु होला होइन, धेरै बाँच्न त सक्दैन होला, त्यही भएर।
किन त्यस्तो भन्नुभएको तपाईँले?
होइन, अब पिर त लाग्छ गर्छ, त्यही भएर। अनि अब एक दुई महिना जति बाँच्छु होला, त्यही पनि दबाई खाएपछि।
ए, त्यस्तो भइसक्यो अवस्था?
अवस्था त बिल्कुल।
वैशाख 20 बिहिबार साँझ प्युठान जिल्ला अस्पतालमा मृत्यु भएका प्युठानका भेलु बाजे उपनामले चर्चित मिनबहादुर बुढाको एक महिलाले कुटेर ज्यान गएको भन्दै शुक्रबार उनका ज्वाइँले प्रहरीमा किटानी जाहेरी दिएका छन्। प्युठान नगरपालिका 5 जुब्री काँडा घर भएका भेलु बाजेको कुटेर ज्यान गएको भन्दै प्युठानकै उनका ज्वाइँ हिमलाल पुन मगरले शुक्रबार किटानी जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी सुभाष खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार प्युठान घर भएकी 30 वर्षीय गीता केसी विरुद्ध किटानी जाहेरी परेको हो। आज उनी विरुद्ध जाहेरी परेको छ। भोलि शनिबार भएकोले पर्सि आइतबार अदालतबाट पक्राउ पुर्जीको अनुमति लिएर पक्राउ गरी अनुसन्धान सुरु गरिनेछ, डीएसपी खड्काले भन्नुभयो।
भेलुबाजेको बारेमा केही जाहेरी परेको छैन अहिलेसम्म?
पर्यो। भेलु बाजेको वास्तविक नाम मिनबहादुर बुढा मगर,
ए मिनबहादुर प्युठानको तिर सर? प्युठान नपर
प्युठान नगरपालिका 5, जुब्री काँडा।
जुक्रे थाना?
जुब्री काँडा।
जुब्री काँडा। जुब्री काँडा। कति वर्षको उमेरमा भयो?
वर्ष 63 को।
63। अनि कहिले छ यो मृत्यु भएको? ए 20 गते।
20 गते।
अनि जाहेरी दिने को हो सर?
हिमलाल पुन मगर।
हिमलाल पुन मगर के ज्वाइँ हुन्?
हो।
को विरुद्ध दिए सर?
गीता केसी भन्नु।
गीता केसी। वर्ष कति हुन्?
वर्ष 30।
कहाँ रहेछ घर?
प्युठान नगरपालिकाभित्र भने अब सबै डिटेल छ। पक्राउ गरेछ।
पक्राउ गरिसक्यो?
गरे छैन, अनुमति नलिकन पक्राउ गर्नु। भर्खर जाहेरी आयो, भोलि शनिबार, अब पर्सि अनुमति आएपछि पक्राउ।
ए सरी सर। ए
के कारणबाट कुटपिट गरियो भन्ने बारे अहिले नखुलेको तर अनुसन्धानबाट खुल्ने डीएसपी खड्काको भनाइ छ।
के गरेर कुटेको भन्ने छ सर, के विषयमा?
अनुसन्धानबाट खुल्ला हजुर, त्यो जाहेरी।
हुन्छ सर, हस्, thank you sir.
यो विषय सामाजिक सञ्जालमा आए लगत्तै भेलु बाजेका समर्थकहरूले ती महिला दोषी पाइए कडा कारवाही हुनुपर्ने प्रतिक्रिया दिएका छन्। भेलु बाजेले स्थानीय टिपिकल भाषा बोलेर गीत गाएर नाचेर हास्य कलाकारले झैं मनोरञ्जन दिई सामाजिक सञ्जालमा निकै भाइरल हुँदै आउनुभएको थियो। यस ओझेलका खबर डट कमका सम्पादक तथा प्राविधिक मित्र सालिक खत्रीलाई धन्यवाद दिँदै म प्रेम सुनार बिदा चाहन्छु। हरपलका समाचारका लागि ओझेलका खबर डट कम सँगै रहनुहोला।